टोब्याको लिनुहुन्छ, स्मोकिङ गर्नुहुन्छ, भ्याप युज गर्नुहुन्छ, त्यसपछि तपाईँलाई सुगर छ, प्रेसर हाई छ, कन्ट्रोल गर्नुहुन्न, सुगर कन्ट्रोल गर्नुहुन्न, अल्छी गर्नुहुन्छ, होइन, ध्यान प्राणायाम एक्सर्साइज गर्नुहुन्न, कहीँ जानु पऱ्यो भने साधनै युज गर्नुहुन्छ, आलस्य भएर बसी मात्रै राख्न खोज्नु, शरीरमा घर घरायसीदेखि सानतिना कामहरू गर्नलाई अल्छी गर्नुहुन्छ भने यी सबै भएको मान्छे र यी नभएको मान्छेमा चाहिँ धेरै फरक पर्छ। मुटुको मसलमा रक्त सञ्चार नभएपछि त, रक्त सञ्चार विहीन भएपछि त दुख्न थाल्छ, पसिना खलखल आउन थाल्छ, बान्ता हुन थाल्छ र कोही कोही मान्छे त झ्यापै बेहोस भएर ढल्छन्, जसलाई हामी कार्डियक एरेस्ट भन्छौँ, होइन। त्यो कार्डियक एरेस्ट मान्छेले देख्यो, थाहा छ यसलाई एरेस्ट भयो भनेर मुटु थिचेर केही छिन थिचेर रिभाइभ गऱ्यो भने मान्छे बाँच्न सक्छ। अब बाहिर ठाउँमा त्यस्तै ठाउँमा छ, कसैले देखेन भन्ने मान्छे त्यही बेला मृत्यु हुन सक्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी मुटु र मुटुमा आउन सक्ने जोखिमका विषयमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यू। उहाँ मनमोहन कार्डियो भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्ज काठमाडौँ टिचिङ अस्पतालमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। साथै उहाँ मुटुरोग विभागको प्रमुख समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँले धेरैजनाको मुटुको चाहिँ हेर्नुभयो होइन, मुटुको अवस्था थाहा पाउनुभयो। यो मुटुको बनोट कस्तो हुँदो रहेछ र यसको महत्त्व चाहिँ के रहेछ डाक्टर साहब?
मुटु भनेको एउटा अभिन्न अङ्ग हो। यो मुटुले चाहिँ हाम्रो शरीरमा ब्लड सञ्चालन गर्ने काम गर्छ। हामी सुतिरहेका हुन्छौँ, मुटु चलिरहेको हुन्छ। हामीलाई नेचरले भन्नुहोस् अथवा भगवान्ले भन्नुहोस्, आँखा दुईटा, कान दुईटा, नाकको प्वाल दुईटा, होइन, दुईटा हात दुईटा खुट्टा भए पनि मुटु चाहिँ एउटै छ। त्यसै कारणले मुटुलाई हामीले लग्जरी भएन, हात एउटा भएन भने अर्को हातले काम गर्न मिल्छ, दुईटा हात त लग्जरी भयो, दुईटा आँखा पनि लग्जरी भयो, तर मुटु एउटा हुनाले, दुईटा नभएको हुनाले लग्जरी भएन। केही असर गरिहाल्यो भने ठुलो क्षति बेहोर्नुपर्छ।
हजुर,
अब यसले ब्लड सञ्चालन गर्छ, हाम्रो शरीरको हरेक अङ्गहरूमा रक्त सञ्चार गर्ने काम गर्छ। महत्त्व के छ भन्दा यसले रक्त सञ्चार गर्ने, खानेकुराहरू, सुगर, त्यसपछि अक्सिजन हाम्रो हरेक अर्ग्यानहरूमा, टिस्युहरू, तन्तुहरूमा पुर्याउने यसले काम गर्छ।
अब यस्तो महत्त्वपूर्ण अङ्ग मुटुमा समस्या आउँछ कसरी डाक्टर साहब?
अब समस्या भनेको अब यो मुटुमा जन्मनुभन्दा अगाडिदेखि नै र जन्मेर मान्छेको मृत्यु हुनुभन्दा अगाडिसम्म चाहिँ धेरै विभिन्न रोगहरूले मुटुलाई असर गर्न सक्छ। हाम्रो शरीरकै बनावटमा भ्रूण स्टेजदेखि मुटुमा जन्मने बेलासम्ममा डिफेक्टहरू बन्न सक्छन्। भनेको कहिलेकाहीँ प्वाल नटालिने अथवा एउटा हुनुपर्ने ठाउँमा दुईटा बन्ने, त्यस्ता खालका मुटुका जन्मजात समस्याहरू जुन चाहिँ जन्मिसकेपछि देखिने हो। अब भ्रूण भएर 9 महिनामा पेटमा हुँदासम्म कुन धेरै कारणले गर्दा, जस्तो कहिलेकाहीँ यो रेडिएसनहरूले गर्दा, खानपिनले गर्दा, खाँदा औषधि सेवनले गर्दा, अल्कोहल र कहिलेकाहीँ मान्छेलाई जरुरत औषधि सेवन गर्नुपर्ने त्यो औषधिले पनि मुटुलाई असर गर्छ। आमाको पेटमा बच्चा छ भने त्यो बच्चालाई आमाले खाएको औषधिले पनि असर गर्न सक्छ। त्यसले गर्दा नि मुटुको रोगहरू आउन सक्छन्। जस्तै लिथियम भन्ने औषधि खायो भने मुटुको, अल्कोहल स्मोकिङ गरेको छ आमाले भने पनि जन्मजात नराम्रो समस्याहरू भएर बच्चा जन्मन सक्छ। भनेको मुटुको रोग जन्मजात, एउटा जन्मजातै मुटुको रोग भएर जन्मन सक्छ, थाहा नभएर कहिलेकाहीँ 40-50 वर्षमा मात्रै देखिन सक्छ। दोस्रो भनेको मुटुको चाहिँ बाथको समस्या, जुन चाहिँ पहिला पहिला विकराल थियो, अहिले पनि एउटा स्टेजमा छ, तर पहिलाभन्दा अलिकति कम छ मुटुको बाथको रोग। त्यसपछि आएर मुटुको मसलको रोग चाहिँ मुटु कमजोर भएर जाने, मुटुले पम्प गर्न नसक्ने। त्यसपछि आएर मुटुको बाहिरको झिल्ली, पेरिकार्डियम भन्छन्, जसलाई मुटुलाई अलिकति प्रोटेक्ट गरेर मुटुलाई राखेको हुन्छ, त्यो झिल्लीको रोग जसलाई हामी पेरिकार्डियम भन्छौँ, त्यो पेरिकार्डियममा सङ्क्रमण भएर अथवा पेरिकार्डियम बाक्लो भएर त्यसले अन्डाको खोल जस्तो भएर कन्स्ट्रक्टिभ पेरिकार्डाइटिससँग पनि हुन्छ। त्यस्तै गरेर ब्लड प्रेसर हाई भएको बिरामीको मुटुलाई असर गर्छ।
Hypertensive cardiomyopathy, hypertensive heart disease भन्छौँ। त्यसै गरेर डायबिटिज भयो मान्छेको पनि मुटुमा लामो दीर्घ रोग डायबिटिज भयो भने डायबिटिजले गर्दा मुटुमा असर गर्छ, डायबेटिक कार्डियोमायोप्याथी हुन्छ। त्यस्तै गरेर अब एकदमै ठुलो विकराल रोग भनेको हार्ट एट्याक, मुटुको कोरोनरी आर्टरी हुन्छ, मुटुलाई आफूलाई सब रक्त सञ्चार गर्ने कोरोनरी आर्टरीको रोगले गर्दा हार्ट एट्याक भएर मान्छेको अचानक मृत्यु हुने रोग हो यो।
हजुर
यसलाई चाहिँ कोरोनरी आर्टरी डिजिज भनेर भन्छौँ हामी। अब यो चाहिँ रोगमध्येको एकदमै ज्यान लिने र उपचार तुरुन्त गऱ्यो भने पुरै रूपले निको पनि हुने खालको रोग हो।
हजुर
यो कसरी सुरु हुन्छ भने मुटुको रक्त सञ्चार गर्ने नली जुन चाहिँ हामी कोरोनरी आर्टरी भन्छौँ, त्यो नलीमा चाहिँ हाम्रो 15-20 वर्षको उमेरदेखि नै बिस्तारै अलिअलि फ्याटको डिपोजिट हुने, त्यो अनि त्यो बिस्तारै बिस्तारै उमेर बढ्दै जाँदा बढ्दै जाँदा त्यो 35, 40, 45 वर्षसम्म त्यो बढेर जाने। जुन मान्छेको खानपिन राम्रो छैन, चुरोट रक्सी सेवन गर्ने, ब्लड प्रेसर हाई छ भने त्यसको औषधि नखाने, कन्ट्रोल नगर्ने, डायबिटिजको सुगर कन्ट्रोल नहुने, एकदमै आलस्य भएर बस्ने, फिजिकल एक्टिभिटी नगर्ने, है निन्द्रा एकदमै कम, तनाव एकदमै धेरै लिने, अब यस्तो मान्छेहरूलाई बिस्तारै बिस्तारै त्यो बोसो थुप्रिने क्रम चाहिँ एकदम बढेर जान्छ। यो बोसो थुप्रिने मुटुको नसामा मात्रै नभएर हाम्रो शरीरको ब्लड भेसलहरू कुनै पनि ठाउँमा हुनसक्छ, धेरै चाहिँ मुटुको नसामा हुन्छ। त्यस्तै गरेर ब्रेनलाई सप्लाई गर्ने नसाहरूमा पनि सँगसँगै बनेको हुनसक्छ। अब ब्रेनको नसामा कहिलेकाहीँ अचानक त्यो बन्दै गएर ठुलो भएर झ्यापै बन्द भयो भने हामीले ब्रेन एट्याक, स्ट्रोक भन्छौँ, पक्षघात भन्छ।
हजुर पक्षघात भयो।
भने मुटुमा त्यो नसामा थुप्रिँदै गयो र अचानक त्यो बन्द भइदियो र अचानक दुख्ने, बान्ता हुने भएर मुटुको रक्त सञ्चार अचानक बन्द भयो भने त्यो चाहिँ हामी हार्ट एट्याक भन्छौँ। यो हार्ट एट्याक हुनको लागि चाहिँ त्यो बोसो थुप्रिने क्रमलाई हामीले के भन्छौँ, एथेरोस्क्लेरोसिस भन्छौँ, होइन। अब त्यो एथेरोस्क्लेरोसिस एउटा बिस्तारै बढ्दै गएर 10-15 वर्ष, कसैलाई 5-10 वर्ष, कहिलेकाहीँ 15-20 वर्षमा एउटा नसामा साँघुरो हुँदै हुँदै गएर 70% भन्दा बढी त्यो साँघुरो भयो भने हिँड्दाखेरि दुख्छ। न रक्त सञ्चारलाई कुलोको पानी थुनेको जस्तो पानी खल्ल बगिरहेको ठाउँमा सानो बनाइदियो भने त पानी कम जान्छ।
हजुर
त्यस्तै गरेर ब्लड सर्कुलेसन गरिरहेको नसा सुक्दै सानो हुँदै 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 गयो भने 70%मा थाहा हुँदैन, 70%भन्दा बढी सानो हुँदै गयो भने अनि मान्छेलाई हिँड्दाखेरि दुख्न थाल्छ। त्यो 90% बन्द भयो भने अलिअलि सानोतिनो लुगा लाउँदा हिँड्दा तलमाथि हुँदा 90-95%मा दुख्छ भने 95%देखि 100% भयो भने अलिकति चल्दाखेरि पनि र बस्दाखेरि पनि दुख्छ। त्यो भनेको नसा झ्याप्प बन्द भयो भने पुरै ब्लड सर्कुलेसन हुने भएन, मुटुमा ब्लड सर्कुलेसन भएन भने अनि दुख्ने भयो। अब यसलाई चाहिँ हामी हार्ट एट्याक भन्छौँ।
हजुर
यो भनेको तपाईँलाई थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन, कति टेस्ट गर्दा कहिलेकाहीँ नदेखिनै सक्छ। अचानक त्यो जहाँ बोसो थुप्रेको ठाउँमा फुटेर त्यहाँ चाहिँ रगत र अलिअलि बोसोले त्यो ब्लड भेसल, ब्लड रक्तनली बन्द गरिदिन्छ। त्यो बन्द भएपछि त रक्त सञ्चार हुन पाएन। त्यसपछि मुटुको मसलमा रक्त सञ्चार नभएपछि त रक्त सञ्चार विहीन भएपछि त दुख्न थाल्छ, पसिना खलखल आउन थाल्छ, बान्ता हुन थाल्छ र कोही कोही मान्छे त झ्यापै बेहोस भएर ढल्छन्, जसलाई हामी कार्डियाक एरेस्ट भन्छौँ, होइन। त्यो कार्डियाक एरेस्ट मान्छेले देख्यो, थाहा छ यसलाई एरेस्ट भयो भनेर मुटु थिचेर केही छिन थिचेर रिभाइभ गऱ्यो भने मान्छे बाँच्न सक्छ। अब बाहिर ठाउँमा त्यस्तै ठाउँमा छ, कसैले देखेन भन्ने मान्छे त्यही बेला मृत्यु हुन सक्छ। कोलेस्ट्रोल भनेको हाम्रो शरीरमा नितान्त हामीलाई चाहिने चिज हो। हाम्रो शरीरको सबभन्दा सानो एउटा सेल हुन्छ, त्यो सेलको बाहिरको लेयरहरू बन्दा पनि कोलेस्ट्रोलको युज हुन्छ। कोलेस्ट्रोल चाहिन्छ किनभने लिपिडको लेयर हुन्छ सेलको बाहिर र भित्र हाम्रो हर्मोनहरू बन्दा र हरेक चिज बन्दाखेरि चाहिँ कोलेस्ट्रोलको नितान्त आवश्यक पर्छ। तर त्यही कोलेस्ट्रोल पनि विभिन्न किसिमका हुन्छन्। एउटा गुड कोलेस्ट्रोल, सर्वसाधारणले बुझ्दा गुड कोलेस्ट्रोल जसलाई हामीले एचडिएल भन्छौँ, र ब्याड कोलेस्ट्रोल जसलाई चाहिँ हामीले एलडिएल भन्छौँ। त्यो एलडिएलको मात्रा शरीरमा बढ्यो भने त्यो चाहिँ बिस्तारै थुप्रिँदै जान्छ, मुटुकोमा ब्रेनको नसाहरूमा थुप्रिँदै जान्छ र एथेरोस्क्लेरोसिस भएर त्यो नसा साँघुरो हुँदै जान्छ। र हाई डेन्सिटी लाइपोप्रोटिन एचडिएलको मात्रा बढेछ भने त्यो बोसो थुप्रिने क्रम कम हुन्छ। अब एलडिएल बढी हुने, एलडिएल कोलेस्ट्रोल बढी हुने खानेकुराहरू के हो त भन्दा अन्डाको पहेँलो, रातो मासु, होइन, तारेको चिजहरू है, चिल्लो पदार्थ, यी खानेकुराहरूमा चाहिँ कोलेस्ट्रोलको मात्रा अत्याधिक हुन्छ। भनेपछि यस्तो अत्याधिक भएको खानेकुरा एकदम धेरै सेवन गऱ्यो भने पनि त्यो त्यहाँ थुप्रिने भयो र त्यो थुप्रिने प्रक्रिया एकदमै छिटो त्यहाँ अलिअलि सुनिने, इन्फ्लामेसन हुने र छिटो छिटो गरिदिने काम चाहिँ स्मोकिङ जुन निकोटिन हुन्छ त्यसले रक्त नलीलाई खुम्चाइदिन्छ, त्यहाँ अलिअलि घाउ जस्तो बनाउने कोसिस गर्छ अनि त्यहाँ गएर छिटो छिटो थुप्रिने काम गर्छ। साथसाथै सुगर भएको मान्छेलाई पनि त्यो थुप्रिने प्रक्रिया एकदमै छिटो छिटो भएर जान्छ। त्यो सुगर भएको मान्छेको सुगर कन्ट्रोल छैन भने, अब मान्छे आलस्य भएर बसिरहेछ भने त्यो कोलेस्ट्रोल फ्याट त हाम्रो शरीरमा विभिन्न ठाउँबाट भित्र बाहिर होइन, ब्लड सर्कुलेसनमा भित्र जाने, बोसो भएर बाहिर शरीरमा बस्ने, यो प्रक्रियामा हामी एक्सर्साइज गरौँ भने त्यो भित्र बाहिर हुने इनर्जीको रूपमा बाहिर निस्कने र भित्र गएर थुप्रिने पाउँदैन। तर हाम्रो सिडेन्ट्री लाइफस्टाइल भयो, फिजिकल एक्टिभिटी भएन भने त्यो क्रम पनि बढी हुने भयो र अत्याधिक स्ट्रेस लियो भने स्ट्रेस हर्मोन पनि रिलिज हुन्छ होइन, कर्टिसोल रिलिज हुन्छ, एड्रिनालिन, नन एड्रिनालिन, ती हर्मोनले पनि के गर्छ, त्यो प्रक्रियालाई बढाउँछ। र यो हर्मोन अचानक हर्मोन रिलिज हुने भयो भने कहिलेकाहीँ त्यो बोसो थुप्रिएर त्यो नसा साँघुरो भइरहेको नसामा अचानक त्यो थुप्रिएको बोसो फुट्छ होइन, त्यो फुटिसकेपछि त्यहाँ रगत जम्छ, त्यसपछि हार्ट एट्याक हुन्छ मान्छे। त्यही भएर स्ट्रेस एकदमै तनाव लिएको छ अथवा चुरोट सेवन गरेको छ, त्यस्तो मान्छेहरूमा त्यो बोसो भएको ठाउँमा अचानक बोसो फुटेर अनि ब्लड जमेर हार्ट एट्याक हुने चान्सेस बढी हुन्छ।
जस्तो अहिले हामी कस्तो देखिराखेका छौँ भने अब यो चुरोट सुर्ती जन्य कुराहरू त हामी छोड्न सक्छौँ एउटा व्यक्तिले। जस्तो तनाव त म लिन्न भन्यो भने पनि कतिपय व्यक्तिहरूको अब यो तनाव लिने एउटा बानी पनि हुनसक्छ। अर्को किनभने त्यो कार्यस्थलको वातावरणहरूले पनि अथवा उसलाई जीवनमा आइपरेका समस्याहरूले पनि उसलाई तनाव हुन्छ होला। अहिले यहाँले भनेअनुसार त तनावले त्यो हर्मोन उत्पादन गर्छ र त्यो हर्मोनले पनि समस्या गर्न सक्छ भनेपछि यसलाई त्यो तनावको हर्मोनलाई रोक्ने केही उपाय हुन्छ डाक्टर साहब?
अब यस्तो हुन्छ, आफ्नो हामीहरूको निन्द्रा र हामीहरूको तनाव, यो भनेको हामीले ग्रुमिङ बच्चैदेखि तपाईँ कुन संस्कारमा हुर्किराख्नु भएको छ, तपाईँलाई समाजले के कुरा सिकाइरहेछ होइन। अब एउटा बच्चा हिँडिरहेछ, बाटो देखेन भने त्यसलाई लगेर बाटोमा पुर्याइदिने संस्कारबाट हामी अहिले चाहिँ गाउँघरमा कोही मान्छे आयो भने होइन यसले त हामीलाई केही बिगार्न आएको हो कि भन्ने शङ्काको घेरामा अहिले हामी छौँ।
हजुर
त्यो भनेको हाम्रो वातावरणले गर्दा सिर्जना गर्ने हो। र यो स्ट्रेस हर्मोन तपाईँले भने जस्तै अब वर्क प्लेस पनि एउटा घर हो, जस्तो हामी 8 to 5 यहाँ काम गर्छौँ भने यो त हामी घरमा भन्दा बढी हामी यहाँ बस्छौँ।
हजुर
घरमा त्यसपछि तपाईँ घरमा जानुहुन्छ, 6-8 घन्टा सुत्नुहुन्छ, त घरमा त 4-5 घन्टा मात्रै बस्नुहुन्छ भनेपछि वर्क प्लेसमा स्ट्रेस नहुने वातावरण सिर्जना गर्ने तलदेखि माथि सबैको दायित्व हो।
हजुर
त्यो भएपछि स्ट्रेस कम गर्ने, कोही मान्छेलाई केही छ कि भनेर सिनियर जुनियर सबै मिलेर सोध्ने अथवा कसैलाई केही छ भने त्यसलाई समस्या सल्भ गरिदिने गऱ्यो भने यी स्ट्रेसका वातावरणहरू कम हुन्छन्। र मान्छेले हाम्रो हुर्कँदै जाँदाखेरि पनि हामीले चाहिँ स्ट्रेस कम गर्नको लागि उपायहरू हामीले अपनाउने अवलम्बन गर्नुपर्ने हुन्छ। अब जस्तो मेडिटेसन, अहिले चाहिँ मेडिटेसन थियो भने पहिला पहिला जप ध्यान बच्चामा जप ध्यान गर्न सिकाउँथ्यो, त्यो राम्रै रहेछ।
हजुर हजुर
त्यसले गर्दा हाम्रो मानसिक शान्त हुने, मान्छेले एकाग्र भएर एकछिन बस्यो भने स्ट्रेस हर्मोन पनि रिलिज हुने रहेछ।
हजुर
भने त्यस्तै गरेर योगाहरू गर्ने होइन, अनि एक्सर्साइज गर्ने, यसले पनि कुनै हदसम्म निन्द्रा र तनावलाई कम गर्छ। यो भनेको तनाव नहुने त संसारमा केही पनि चिज छैन। तपाईँको जन्मिसकेको बच्चाले मलाई अब एकछिनमा खाना दिन्छन् कि दिँदैन भनेर रुन्छ, त्यो पनि तनावले रुने हो।
हजुर हजुर।
भनेपछि तनाव त्यहाँ पनि रहेछ, भनेपछि तनाव नभएको दुनियाँ छैन। तर त्यसलाई कसरी कम गर्ने र त्यसलाई छिटो त्यो कट अफ गरेर अर्को वातावरणमा इमिडिएटली कसरी लाने भन्ने चाहिँ मान्छेले सानैदेखि फेस गर्दै गयो भने मान्छे त्यो वातावरणमा भिज्छ। त्यसले गर्दा पनि हामीले तनावलाई ट्याकल गर्न सकिन्छ।
जस्तो अब यो कोलेस्ट्रोलकै सन्दर्भमा केही व्यक्तिहरूले मैले यहाँसँग कुराकानी गर्ने भएपछि के भन्नुभएको थियो भने म लामो समयदेखि औषधि खाइरहन्छु र मैले फेरि खानेकुराहरूमा पनि त्यस्तो पथ परहेजमा म बस्दिनँ भन्नुहुन्थ्यो। अब यो कोलेस्ट्रोलको औषधि खाँदा त यहाँले भने चाहिँ राम्रो खाले कोलेस्ट्रोल पनि घटाउँछ होला यसले त।
यस्तो हुन्छ, राम्रो खाले कोलेस्ट्रोललाई घटाउँदैन, नराम्रो खालको कोलेस्ट्रोललाई चाहिँ घटाउँछ।
हजुर
अब दुईवटा कुरा यहाँ बुझ्नुपर्ने के छ भने कोलेस्ट्रोल अब हार्ट एट्याक भइसकेको मान्छेलाई हामीले कसरी अगाडि उसको लाइफलाई अगाडि लाने र हार्ट एट्याक नभएको मान्छेलाई कसरी लाने, नभएको लाने
ए अथवा मुटु रोगीको बिरामीले कसरी लाने र नर्मल, किनभने अहिलेसम्म जस्तो मलाई केही भएको छैन भने मैले कस्तो गर्ने, यदि म मुटुको रोगी छु अथवा मलाई ब्लड प्रेसर, सुगर कुनै किसिमका रोगहरू छन् भने हामीले कस्तो गर्ने? एकदम राम्रो पोइन्ट उठाइदिनु भयो डाक्टर साहब, यसबारे अलिक।
हो हैन। अब मलाई कुनै पनि रिस्क फ्याक्टर छैन, रिस्क चाहिँ नहुने त छैन, म चाहिँ अब रिस्क फ्याक्टर मसित छैन भनेको म 40-45 वर्षको मान्छेलाई एउटा केटा मान्छे 45 वर्ष भन्ने बित्तिकै दुईवटा रिस्क फ्याक्टर हो हार्ट एट्याकको लागि हैन। Male sex age more than 50, 45, 50 years भने दुईवटा रिस्क फ्याक्टर यसै हो, अरू धेरै पनि चाहिँदैन हैन।
हजुर।
अब त्यसमा चाहिँ तपाईँ स्मोकिङ, टोब्याको लिनुहुन्छ, स्मोकिङ गर्नुहुन्छ, भ्याप युज गर्नुहुन्छ, त्यसपछि तपाईँलाई सुगर छ, प्रेसर हाई छ, कन्ट्रोल गर्नुहुन्न, सुगर कन्ट्रोल गर्नुहुन्न, अल्छी गर्नुहुन्छ हैन, ध्यान प्राणायाम एक्सर्साइज गर्नुहुन्न, कहीँ जानु पऱ्यो भने साधनै युज गर्नुहुन्छ, आलस्य भएर बसी मात्रै राख्न खोज्नुहुन्छ, शरीरमा घर घरायसीदेखि सानतिना कामहरू गर्नलाई अल्छी गर्नुहुन्छ भने यी सबै भएको मान्छे र यी नभएको मान्छेमा चाहिँ धेरै फरक पर्छ। अनि यो सबै चिज छ भने भए पनि मान्छेलाई चाहिँ अब चुरोट रोक्न सकिन्छ, खैनी रोक्न सकिन्छ, अल्कोहल रोक्न सकिन्छ, ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ, सुगरलाई कन्ट्रोल गर्न सकिन्छ। र यो मान्छेलाई मुटुको रोग लागिसकेका छैन भने यी सबै कम गरेर चिल्लो बोसोयुक्त खानेकुराहरू कम गरियो भने हाम्रो रिस्क फ्याक्टर घट्यो। रिस्क घटेपछि त्यो बोसो थुप्रिने क्रम पनि घट्छ। थुप्रिने क्रम घट्दै गयो भने होला त्यो चाहिँ 70-80 वर्षमा अलि धेरै जम्ला, तर यङ एजमा 40-50 वर्षको उमेरमा जम्दैन।
हजुर।
अब अर्को मान्छे भयो हार्ट एट्याक भइसक्यो, 40-50 को उमेरमा हार्ट एट्याक भइसक्यो अथवा मुटुको रोग लागिसक्यो। अब मुटुको रोग लागेको मान्छेलाई पनि यी सबै मैले भनेको ब्लड प्रेसर हाई, सुगर, त्यसपछि स्मोकिङ, अब अल्छीपन, तनाव होइन, निन्द्रा, यी सबै कुरा उसले ब्यालेन्स गरेर अगाडि लगेको छ, सबै कुरा कन्ट्रोलमा छ भने उसको एकचोटि अट्याक भए पनि भोलि भविष्यमा फेरि अट्याक हुने चान्सेस कम हुन्छ। र रेगुलर डाक्टरको सल्लाह अनुसार, स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधि सेवन गरिरहेछ भने रिस्क चाहिँ घटेर जान्छ। तर अब तपाईँले औषधि खानु भएको छ तर खानपिन तपाईँले होइन मैले औषधि खाएपछि त खानपिन किन बार्नु पर्यो भनेर अब एकदमै चिल्लो कोलेस्ट्रोल बढी भएको खानेकुराहरू अब तथानाम खानुभयो भने त रिस्क त रहन्छ। अब त्यो रिस्कले फर्दर एकचोटि अट्याक भयो, एकचोटि मुटु रोग लाग्यो भने फेरि त्यसलाई इमर्जेन्सी भएर फेरि फेरि समस्या आउन सक्ने चान्सेस बढी भएर जान्छ। त्यो भएर यी सबै रिस्क फ्याक्टरहरूलाई घटाउनुपर्छ। मुटु रोगी भए पनि नभए पनि आफ्नो मुटुलाई स्वास्थ्य राख्नलाई रिस्क फ्याक्टर घटाउनु पर्यो। रोग लागिसक्यो भने भोलि दोस्रोचोटि केही अप्ठ्यारो नपरोस् भनेर त्यसको लागि पनि रिस्क फ्याक्टर घटाउनु पर्यो। साथसाथै स्वास्थ्यकर्मीको सल्लाह अनुसार आफूलाई मुटुकै रोग लागिसकेको छ, हार्ट एट्याक भइसकेको छ भने त्यसको औषधि खानु पर्यो, प्रेसर हाई छ भने प्रेसर औषधि खानु पर्यो, सुगर छ भने सुगरको औषधि खानु पर्यो, चुरोट सेवन छ भने त्यो छोड्नु पर्यो होइन।
हजुर।
निन्द्रा छैन भने निन्द्रालाई लगाउने उपायहरू हुन्छन्, टेक्निक हुन्छन्, अब साइकियाट्रिक डाक्टर, साइकोलोजिस्टहरू हुन्छन्, सल्लाह लिनु पर्यो। यी उपायहरू गऱ्यो भने फरक चाहिँ पक्कै हुन्छ।
हजुर, हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी मुटु र मुटुमा आउन सक्ने जोखिमका विषयमा कुराकानी गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यू। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु, किनभने हाम्रो संवाद साह्रै महत्त्वपूर्ण भइराखेको छ। यहाँले कोलेस्ट्रोलका कुरा गरिदिनु भयो होइन, सुगरका कुरा गरिदिनु भएको छ, तनाव व्यवस्थापनका कुरा गरिदिनु भएको छ। धेरै जानकारी हाम्रा आदरणीय श्रोताहरूले पाइरहनु भएको छ, श्रोता तथा दर्शकहरूले यसबाट लाभ लिइरहनु भएको छ। म अब अलिकति यहाँले अस्ति अहिले जस्तो राम्रो खानपिन नहुने भनेर भन्नुभएको थियो, अब म अलिकति खानपिनको विषयमा जोड्न चाहन्छु। जस्तो अब हामीले खानपिन चाहिँ हाम्रो कस्तो हुनुपर्छ, जस्तो यहाँले भने जस्तै कुनै रोग नलाग्दाको अवस्था र रोग लागिसकेका, किनभने जस्तो ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल मध्ये अब तिनै थरी छ कि अथवा एक थरी मात्रै छ कि होइन, कोही बिरामी भइसकेको अवस्था अथवा औषधि खाइरहेका बिरामी र अहिलेसम्म म निरोगी नै छु, मैले कुनै किसिमको औषधि खानु परेको छैन भन्ने व्यक्तिहरूले खाने खानपिन चाहिँ कस्तो हुन्छ, कस्तो खानपिनलाई हामी राम्रो मान्न सक्छौँ डाक्टर साहब?
अब हामीले खाने खानेकुरामा हामीले खाने खाने कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, हामीलाई शरीरमा चाहिने कार्बोहाइड्रेट, फ्याट, प्रोटिन अब मिनरल्स र भिटामिन होइन, यी यही खानेकुरा हो। अब कार्बोहाइड्रेट, फ्याट, प्रोटिन भनेको शरीरलाई बनाउने काम गर्छ, भिटामिनले क्याटालिस्टको काम गर्छ होइन, मिनरलले पनि त्यसमा सपोर्ट गर्छ होइन। यी तत्त्वहरू हाम्रो शरीरलाई चाहिन्छ होइन। अब कार्बोहाइड्रेट हामीले अब चामल, त्यसपछि पिठो होइन, मकै, कोदो अनि गहुँको पिठो, त्यसपछि रोटी, भात, हामी भुजा जे भन्छौँ, यसमा चिउरा, ब्रेड, बिस्किट, यो भनेको कार्बोहाइड्रेट पर्याप्त हुने खानेकुरा हो।
हजुर
त्यसपछि घिउ खानुहोस्, तेल खानुहोस् है, बोसो भएको खानेकुरा खानुहोस्, चिज खानुहोस् होइन।
हजुर।
यी खानेकुराहरू चाहिँ के हुन्छन्, यसमा बोसोको मात्रा बढी हुन्छ। र प्रोटिन भनेको माछा, मासु, अन्डा, गेडागुडी, यसमा दाल, यो प्रोटिन बढी भएको खानेकुरा भयो।
हजुर, दाल।
अनि त्यसपछि सागसब्जी र फलफुलमा भिटामिन हुन्छ र फाइबरहरू हुन्छ है। अब हामीले खानेकुराको सामान्य मान्छेले बुझ्दाखेरि एउटा थालमा हामीले कल्पना एउटा गरौँ, एउटा थालमा हाम्रो खानेकुरा सागसब्जी, फलफुल एक भाग लगाउँ, भात, रोटी, ब्रेड, चिउरा जे हुन्छ त्यसलाई एउटा भाग लगाउँ। अब अर्को भागमा चाहिँ तपाईँ प्रोटिन, गेडागुडी, दाल राखौँ होइन।
हजुर, गेडागुडी, दाल, माछा मासु। हजुर
अब त्यसमा नर्मल मान्छे छ, कुनै रोग लागेको छैन भने तपाईँले एक चम्चा घिउ होइन, एक चम्चा बराबर चिज अथवा बटर, अहिले बजारमा पाइने खानेकुराको कुरा गरौँ। अब त्यो तपाईँले नुहाउने अथवा अर्को घिउ एक चम्चा नर्मल मान्छेले अब राम्रोसित हिन्डुल हुने छ भने त्यो खान मिल्छ।
हजुर
अब एक्सर्साइजै नगरी एकदमै सिडेन्ट्री छ भने त्यो पनि कट अफ गर्नुपर्छ। अब यी खानेकुराहरू मिलाएर खायो भने हामी रोगबाट बच्न पनि सक्छौँ। अब त्यस्तै गरेर कुनै मान्छेलाई मुटुको हार्ट एट्याक भइ नै सकेको छ, रोग लागिसकेको छ भने यसमा हामीले प्रोटिनको मात्रालाई त्यही नै राखेर फ्याटको मात्रा बन्द गरेर, त्यसपछि फ्याटमा पनि स्याचुरेटेड, सुपर स्याचुरेटेड फ्याट भन्ने हुन्छ कि, जस्तो तपाईँ हामीले खाने माछा मासुलाई घिउमा तारेर अब डिप फ्राई गरेर खाइन्छ भने त्यो that is a poison जस्तो हो, त्यो चाहिँ सुपर स्याचुरेटेड फ्याट हुन्छ।
हजुर हजुर
अब त्यस्तो खानेकुराहरू चाहिँ सकेसम्म हामीले खानु हुँदैन, नर्मल मान्छेले खानु हुँदैन र मुटुको रोग लागेको मान्छेले त झन् छुनै हुँदैन। त्यस्तो खानेकुरा चाहिँ नखाउँ। हो, सागसब्जी, फलफुल, अब चिउरा, ब्रेड, बिस्किट भएको खानेकुरा थोरै। अब बिस्किटमा पनि त्यो तेल राखेको जुन स्याचुरेटेड होइन, यो धेरै कुराहरू हुन्छन्। त्यो बिस्किट पनि सकेसम्म त्यो फरक खालका बिस्किटहरू खाने हो, त्यो स्याचुरेटेड फ्याट भएको बिस्किटहरू त्यो खाने कुरा गर्नु हुँदैन।
हजुर
त्यसपछि आएर प्रोटिन, अब एउटामा प्रोटिन अनि कार्बोहाइड्रेट, त्यसपछि भेजिटेबल र फ्रुट्स, अब यी मिलाएर तपाईँ खानुभयो भने तपाईँलाई रोग लगाइसकेको मान्छेलाई पनि जीवनमा अझ रोग बढेर जाने चान्सेस कम हुन्छ।
हजुर।
अब हामीले डायबिटिज भएको मान्छे छ भने त्यही अनुसारको कार्बोहाइड्रेट को खानेकुरा अलिकति कम भएर क्यालोरी कम भएको खानेकुरा खाने, फ्याट चाहिँ नखाने, प्रोटिन भेजिटेबलहरू बढी खाने, अब यस्तो खालको खानेकुरा खानुभयो भने रोग चाहिँ कम लाग्छ।
अब जस्तो यो हामी स्वस्थ रहनका लागि यहाँले अहिले भनिसक्नु भएको छ, एउटा हामीले हाम्रो खानपिनलाई ध्यान दिनुपर्छ, अर्को हाम्रो जीवनशैलीलाई ध्यान दिनुपर्छ र हामीले व्यायाम गर्नुपर्छ भन्नुभएको छ। हामी कस्तो जीवनशैली अपनाएर कस्तो किसिमको व्यायाम गऱ्यौँ भने हामी स्वस्थ रहन सक्छौँ डाक्टर साहब?
अब तपाईँको काम कस्तो छ त्यसमा नि भर पर्छ होइन। अब नेपाल त डाँडा पहाड गाउँ घरको मान्छे अब फरक भयो, सहरमा बस्ने मान्छेको त फरक हुन्छ,
हो, जस्तो गाउँघरमा हुने मान्छे परिश्रम गर्नुहुन्छ, अब हामी सहरमा बस्ने मान्छे जस्तो मेरो अब 7 घन्टा 8 घन्टा 9 घन्टा अफिसियल समयमा बित्छ, कुर्चीमा बसेर मेरो दैनिकी बितेको हुन्छ।
काम हुन्छ हो।
अब यस्तो मान्छेहरूले कस्ता किसिमका व्यायामहरू गर्ने डाक्टर साहब?
अब तपाईँ हामी जो चाहिँ 9 to 5 अफिसमा बसेर काम गर्ने मान्छेले तपाईँले तपाईँको शरीरलाई कम्तीमा आधा घन्टा दिनमा छिटो छिटो हिँड्ने, ताकि अलिअलि खल्ल पसिना आओस् र मुटु ढुकढुक गरेको अनुभव होस् होइन, त्यो हुने गरी तपाईँ दिनको आधा आधा घन्टा परिश्रम गर्नुहोस्।
हजुर
तपाईँ अब अहिले सेन्टरहरू छन्, जिमहरू छन्, त्यहाँ गएर कार्डियोको यही एक्सर्साइजहरू गर्दा पनि हुन्छ। र तपाईँले एकदमै ठुल्ठुलो जिमै गर्नुपर्छ, हेभी बडी बिल्डिङ गर्नुपर्छ भन्ने छैन मुटु प्रोटेक्सनको लागि होइन। मुटु प्रोटेक्सनलाई एरोबिक एक्सर्साइज सबभन्दा राम्रो भनेको जगिङ अथवा कुद्नुहोस् अथवा ट्रेडमिलमा कुद्नुहोस् होइन, जहाँ कुदे नि कम्तीमा आधा घन्टा पसिना आउने गरी, खलखल पसिना आउने गरी, मुटु ढुकढुक हुने गरी हिँड्नुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई अब ब्लड प्रेसर कन्ट्रोल हुन्छ, सुगर कन्ट्रोल हुन्छ, स्ट्रेस घट्छ है, तपाईँको शरीरको यी सबै कुराहरू राम्रोसँग युटिलाइज हुन पाउँछन्, कार्बोहाइड्रेट, फ्याट, प्रोटिनहरूको शरीरले लिने र फाल्ने झन् स्मुथ तरिकाले गर्न सक्छ होइन। त्यही भएर व्यायामको अब ठुलो रोल छ।
हजुर, कमसेकम दैनिक दिनमा आधा घन्टा अथवा आधा घन्टा बढी सकिन्छ, एक घन्टा भएन भने आधा घन्टा भने पनि कमसेकम हिँड्नै पर्यो, चलायमान हुनै पर्यो होइन?
आधा घन्टा अब सकिन्छ, हुनै पर्यो होइन। अमेरिकन कलेज अफ कार्डियोलोजी WHOले दिएको भनेको कम्तीमा पनि आधा घन्टा, अब 6 डेज इन ए विक भन्छ, टोटल गर्दा 3 घन्टा, हप्ताभरिमा 3 घन्टा।
हजुर।
अब कस्तो किन त्यो किन भन्न खोजेको, मान्छेको कामले व्यस्तताले गर्दा कहिलेकाहीँ मान्छेले हप्तामा हरेक दिन गर्न नसक्ने होइन। अब 6 दिन भन्यो भने त एक दिन त मान्छेले नगर्न पनि सक्छ, अथवा हप्ताभरि 3-4 घन्टा हिँड्ने, ट्रेकिङहरू गर्ने, अरू दिन चाहिँ 10-15 मिनट अथवा त्यसको बाहेकको 1-2 दिन गर्न सक्ने भयो भने एउटा हिसाबले शरीरलाई चलायमान बनाउन सकिन्छ।
हजुर, सकिन्छ। हजुर, अब जस्तो यहाँ चाहिँ नेपालको एउटा महत्त्वपूर्ण अस्पताल, किनभने मनमोहन कार्डियो सेन्टर भनेपछि यो टिचिङ अस्पतालभित्र भएको अस्पताल अब मुटु रोगको लागि विशेष मानिन्छ। यस्तो महत्त्वपूर्ण अस्पतालमा बसेर त्यसमा पनि विभागीय प्रमुखको समेत जिम्मेवारी लिएर आम नागरिकलाई सेवा दिइरहनु भएको छ। आम नागरिकले यहाँ के कस्ता किसिमका सेवा सुविधाहरू पाउन सक्छन् यस अस्पतालबाट डाक्टर साहब?
अब हाम्रो यो हस्पिटल, अब हामी यहाँ जुन ठाउँमा काम गरिरहेछौँ, अब तपाईँले देख्दा यो हस्पिटल मात्रै हो, तर हाम्रो हिसाबले हामीले काम गर्दा चाहिँ एउटा हस्पिटल हो, सर्भिस बिरामीलाई सर्भिस दिने सेन्टर हो। अर्को भनेको यो यहाँ चाहिँ म पनि यहीँ पढेर मैले एमडी यहीँ गरेको हो, डिएम यहीँ गरेको हो र फेलोसिप गर्न एक वर्ष बाहिर गयो भने मैले त यहीँ पढेर यहीँ हुर्केको हो म। भनेपछि त यहाँ चाहिँ पढाउने, पढ्ने, टिचिङ एन्ड लर्निङ एक्टिभिटी हुन्छ, एकाडेमिक एक्टिभिटी हुन्छ होइन।
हजुर।
अब जिन्दगीमा त मान्छेले तपाईँको हजुरबुवाले भएको चिज तपाईँलाई दिने हो, तपाईँसित भएको चिज तपाईँले ह्यान्डओभर गर्ने हो।
हजुर।
तपाईँको चिज तपाईँलाई छोराछोरीलाई मन पऱ्यो भने उनीहरूले ह्यान्डओभर हुन्छन्, भएन भने कुनै न कुनै आफूभन्दा पछिल्लो जेनेरेसनलाई त स्किल ट्रान्सफर गर्ने हो।
हजुर।
भनेपछि हामीले स्किल नलेज ट्रान्सफर गर्ने ठाउँ हो यो होइन। तेस्रो भनेको रिसर्च, भनेको नयाँ नयाँ कुराहरू, रोग नयाँ नयाँ आउँछ, नयाँ नयाँ कसरी के छ भनेर रिसर्च पनि हुने गर्छ।
अनुसन्धान।
हामी यहाँ 3 चिज गरेर बस्छौँ। तर अब हाम्रो यहाँ आउने बिरामीहरू हामीले जुन सर्भिस दिन्छौँ, उहाँको सर्भिसको प्रकृति कस्तो छ भने हामीले अब ओपिडीमा हामी बिरामी हेर्छौँ, जो चाहिँ सामान्य अवस्थामा भएको बिरामी अथवा हस्पिटल भर्ना भएर डिस्चार्ज भएर अनि फेरि फलोअप गरेको बिरामी, र वार्डमा फेरि अलिकति गाह्रो भएर भर्ना भएको वार्डमा हुन्छ भने आइसियु सिसियुमा अलिकति सिरियस बिरामीहरू, क्रिटिकल स्टेजको बिरामीहरू आइसियु सिसियुमा हामी भर्ना राखेर बिरामी हेर्छौँ। अब बिरामीको रोगको प्रकृति कस्तो छ भन्न खोज्नु भएको छ भने रोगको प्रकृति अहिले आएर 20 वर्ष अगाडि हामी स्टुडेन्ट हुँदा अथवा हामी भर्खर भर्खर काम गर्दाखेरि रोगको प्रकृति र अहिलेको रोगको प्रकृति थोरै फरक छ।
हजुर। हजुर।
अहिलेको रोगको प्रकृति हामीले क्रिटिकल केयर सिसियुमा हेऱ्यौँ भने धेरै जसो बिरामी हार्ट एट्याक र रिलेटेड होइन, त्यसले गर्दा मुटुलाई जुन क्षति पार्छ त्यसले गर्दा हार्ट फेलियर हुन्छ, त्यस्तो बिरामीहरूको प्रकृति बढी छ। त्यसपछि आएर मुटुको बाथको रोग, मुटुको मसलको रोग, अन्त्यमा मान्छेलाई जे रोग लाग्यो भने मुटु फेल भएर हार्ट फेल भएर आउने हो। भनेपछि यस्तो प्रकृतिको मान्छेहरू रोग भएको मान्छे चाहिँ बढी आउनुहुन्छ।
हजुर।
अब यो मान्छेलाई कसरी उपचार गर्ने भन्ने कुरा हुन्छ। अब हार्ट एट्याकको उपचारको विधि के छ? अब अचानक भएर आउनुभयो भने इमर्जेन्सीमा आउनुहुन्छ। हार्ट एट्याकको बिरामी जति छिटो हस्पिटल आइपुग्नुहुन्छ त्यति छिटो उहाँको मसल बच्छ। मिनेट मिन्स मसल भन्छ कि हार्ट एट्याकमा।
हजुर।
छिटो छिटो आउनुभयो, नसा खोलिदियो, रक्त सञ्चार भयो, मुटुको मसल बच्छ, ज्यान पनि बच्छ, भोलि मुटु मसल बच्छ। त्यसपछि मुटु मसल बच्यो भने त पछिसम्मलाई सजिलो हुने भयो। कहिलेकाहीँ मुटुको क्षति हुन्छ, मसलहरू बिग्रिन्छ अनि पछि गएर हार्ट फेलियर हुने चान्स बढी हुन्छ होइन।
हजुर।
एउटा हार्ट एट्याकको बिरामी हामीले जुन एन्जियोप्लास्टी गरेर नसा खोल्छौँ भने अर्को भनेको बेहोस भएर आउने मुटुको चालको गडबडीको समस्या हुन्छ है।
हजुर।
चालको गडबडी, चाल कम भए पनि मान्छे बेहोस हुनसक्छ त्यस्तो चाहिँ मुटुको ब्याट्री राख्छौँ हामीले, जसलाई हामी पेसमेकर भन्छौँ होइन, त्यो पेसमेकर पनि हामी राख्छौँ। अर्को भनेको मुटुको धड्कन बढी भएर भनेको बेहोस भएर आउने, मुटुको धड्कन बढी हुने, भेन्ट्रिकुलर टेकिकार्डिया हुने, फिब्रिलेसन भएको मान्छेहरू पनि आउनुहुन्छ, त्यस्तो मान्छेलाई हामी आइसिडी भन्ने राख्छौँ। र मुटु अब कमजोर हुँदै गएर मुटु अन्तिम स्थितिमा पुगेर स्याहाँ स्याहाँ भएर आउने र हिँड्न राम्रोसित नसक्ने मान्छेलाई औषधिले काम गरेन भने मुटुको पम्पिङ फङ्सन बढाउनलाई सिआरटिडी, सिआरटिपी भन्छौँ, त्यस्तो पनि हामी यहाँ गर्छौँ होइन। यो चाहिँ कार्डियोलोजीको अन्तर्गतको कुरा गर्दैछु मैले होइन।
हजुर।
त्यस्तै गरेर इलेक्ट्रोफिजियोलोजिकल स्टडी गर्छौँ हामीले, जुन चाहिँ मुटुको धड्कन रिलेटेड समस्या, मुटुको धड्कन एकदमै छिटो छिटो हुने अनि आफै ठिक हुने अथवा छिटो छिटो बारम्बार हुने, मान्छे बेहोस हुने, पसिना आउने, ढुकढुकी बढ्ने, त्यस्तो मान्छेलाई मुटुको चोर बाटोबाट मुटुको इलेक्ट्रिकल एक्टिभिटी हुन्छ। त्यस्तो इलेक्ट्रिकल एक्टिभिटीलाई हामीले चाहिँ लेजरको माध्यमले त्यसलाई चाहिँ बर्न गरेर त्यो बाटो बन्द गरिन्छ। बाटो बन्द गरेपछि त एबनर्मल धड्कन आउन सक्दैन होइन, त्यो इलेक्ट्रोफिजियोलोजिकल टेस्ट पनि गर्छौँ। र अर्को भनेको जन्मजात रोगहरू, जुन चाहिँ मुटुको प्वालहरू हुन्छन्, त्यो प्वालहरू कहिलेकाहीँ 30-40 वर्षसम्म थाहा हुँदैन, जाँचेपछि थाहा हुन्छ। त्यस्तो प्वालहरू पनि डिभाइसेस, अब यो काछीबाट एउटा नसा खोलेर अनि मुटुमा लगेर त्यो डिभाइस अम्ब्रेला जस्तो हुन्छ, डिभाइसले त्यो प्वाललाई टाल्ने गर्छौँ होइन।
हजुर।
यस्ता किसिमका कार्डियोलोजीमा हामीले चाहिँ विगत लामो समयदेखि गर्दै आइरहेछौँ र उपचारको क्रममा।
हजुर। हजुर।
र त्यसपछि बाहेक मनमनमा यहीँ मुटुको हार्ट एट्याक भएको मान्छेलाई कहिलेकाहीँ एन्जियोप्लास्टी गरेर नहुने हुनसक्छ भने त्यस्तो मान्छेलाई हामीले अपरेसन, हाम्रो सर्जिकल सर्जनको कुरा गरेँ, अपरेसन गर्ने सर्जनहरूले त्यो नसामा हाम्रै शरीरको अरू नसा लगाएर जोड्ने, जसलाई चाहिँ हामीले सिएबिजी भन्छौँ, बाइपास सर्जरी भन्छौँ होइन, उहाँहरूले सर्जरी गर्नुहुन्छ।
हजुर। हजुर।
र कहिलेकाहीँ भल्भहरू लिकेजहरू हुन्छन् होइन, ती लिकेज भल्भहरू छन् भने ती लिकेज भल्भहरूमा अपरेसन गरेर अर्को भल्भ लगाएर राखिदिएपछि लिकेज हुँदैन, अथवा भल्भ साँघुरो छ भने त्यो भल्भलाई खुलाएर त्यहाँ एउटा अर्को भल्भ हालिदिएपछि बिरामीलाई निको गर्ने, यो चाहिँ सर्जनहरूले गर्नुहुन्छ।
हजुर।
र अहिले भर्खर भर्खर आएको नयाँ प्रविधि पनि हामीले केही मान्छेहरूलाई गरेको छौँ। भल्भ साँघुरो भयो र त्यसलाई चाहिँ नचिरी क्याथेटर ले मुटुमा लगेर त्यसलाई खोलेर त्यहाँ भल्भ त्यहीँ राखिदिने प्रविधि, जुन चाहिँ अलिकति महँगो छ अहिले, तर सजिलो छ।
हजुर। हजुर। हामीले प्रेसरको कुरा अलिक कम पनि उठायौँ, किनभने हामी कोलेस्ट्रोलतिर त्यता गयौँ। जस्तो प्रेसरले चाहिँ आँखा हान्यो, किडनी हान्यो भनेर भन्ने गर्छौँ, यो चाहिँ कस्तो अवस्थामा हुन्छ?
अब यस्तो हो, ब्लड प्रेसर हाई हुने भनेको दुईटा कारण छ। एउटा चाहिँ मल्टिफ्याक्टोरियल, जसको कारणै छैन भन्छौँ हामी, त्यो भनेको चाहिँ 80-85% मान्छेमा हुन्छ। 10-15% मान्छेमा कारण हुन्छ ब्लड प्रेसर हाई भएको होइन। कहिलेकाहीँ किडनीको समस्याले गर्दा हुन्छ, किडनीको नसाको रोगले गर्दा हुन्छ, हर्मोनको रोगले गर्दा हुन्छ, शरीरमा कुनै ट्युमर परेर त्यसले हर्मोन रिलिज गरेर हुन्छ, त्यसले पनि ब्लड प्रेसर बढाउँछ। त्यसले ब्लड प्रेसर बढायो भने अब कुनै ट्युमर छ भने निकालेर फालिदिने, किडनीको नसा सानो साँघुरो भएको छ भने त्यो नसालाई ठुलो बनाइदिने, किडनीको रोग लागेको छ भने त्यसलाई उपचार गर्ने, अब र हर्मोन बढी भएको छ भने त्यो हर्मोनको औषधि खाने, यो भयो भने ब्लड प्रेसर कन्ट्रोल गर्न सकिन्छ। यसलाई हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ, 15%। तर प्राइमेरी इसेन्सियल हाइपरटेन्सन भनेको 85%मा मल्टिपल फ्याक्टर, अब बुवा आमालाई प्रेसर छ, छोराछोरीलाई प्रेसर भयो, एउटा जेनेटिकले गर्दा, अर्को वातावरण एकदम तनाव भएको वातावरणमा काम गरिराख्नुपर्छ, घरमा स्थिति तनाव छ, राति सुत्न मिल्दैन, ब्लड प्रेसर हाई हुन्छ, अथवा कहीँ दुखिरहेछ, शरीर दुखिरहेछ, त्यसले गर्दा पनि ब्लड प्रेसर बढ्ने हुन्छ। अनि स्मोकिङ गर्नुहुन्छ, त्यसले पनि ब्लड प्रेसर बढाउँछ होइन। यी कारणले गर्दा ब्लड प्रेसर बढ्ने गर्छ। र यो ब्लड प्रेसरले आँखालाई हान्ने, मुटुलाई हान्ने भनेको के भने यो ब्लड प्रेसर भनेको हाम्रो नर्मली 120/80 हुनुपर्छ। 140/90 अथवा त्योभन्दा माथि भयो भने हामी हाइपरटेन्सन नै भन्छौँ होइन। त्यो दुईवटा तिनवटा रिडिङ लगातार लिँदा तिनवटा रिडिङभन्दामा ब्लड प्रेसर 140 अथवा 90 अथवा त्योभन्दा बढी आयो भने ब्लड प्रेसर हाई भयो। 140/90ले 10 वर्ष, 15 वर्ष, 20 वर्षमा बिस्तारै मुटुलाई, आँखालाई, किडनीलाई, नसालाई अलिअलि असर गर्न त सक्छ। तर त्यही ब्लड प्रेसर एकैचोटि 180, 110भन्दा बढी, कहिलेकाहीँ 200, 240, तलको 120, 130 पुग्यो भने त्यसले चाहिँ डाइरेक्टली ब्रेनमा ह्यामरेज हुन सक्ने, आँखामा अलिअलि ब्लिडिङ हुन सक्ने अथवा आँखाको भित्र रेटिनामा असर गर्न सक्ने अथवा किडनीमा असर गर्न सक्ने अथवा हार्टमा असर गर्न सक्ने हुन्छ। त्यसै कारणले त्यसलाई हामीले हाइपरटेन्सिभ इमर्जेन्सी र अर्जेन्सी भन्छौँ। त्यस्तो खालको बिरामीलाई हामीले हस्पिटलमा राखेर भर्ना गरेर छिटो ब्लड प्रेसर कन्ट्रोल गरेर 2-4 दिन राखेर ब्लड प्रेसर एउटा ठाउँमा आएपछि अनि डिस्चार्ज गर्छौँ। भने 120, 130, 140, कहिलेकाहीँ 160, 170सम्म, तल 110सम्म ब्लड प्रेसर छ, बिस्तारै बढेको छ भने हस्पिटलको ओपिडीमा आएर औषधि सेवन गर्ने, अरू फिजिकल एक्टिभिटी, नुनको थोरै कमी, फलफुल बढी, सागसब्जी बढी खाने, घरेलु उपायहरू पनि गरेर ब्लड प्रेसरलाई कन्ट्रोल गर्छौँ।
अब यो मुटुमा आउन सक्ने जोखिमहरू हार्ट एट्याक हुन नदिनका लागि अब यसका लागि त पहिला एउटा व्यक्तिकै भूमिका होला, मैले नै पहिला केही गर्नुपर्ने होला, म पछि मेरो घर परिवारको भूमिका होला, त्यसपछि समाजको भूमिका होला। कतिपय कुराहरू समाजका कारणले पनि, किनभने हामी नेगेटिभतिर गइराख्यौँ भने पनि त्यसले पनि हामीलाई असर गर्दै जाने भयो। अब त्यसपछि सरोकारवाला, सरकारवाला सबै पक्ष मिल्यो भने, किनभने यहाँहरू त अहोरात्र खटिराख्नु भएको छ होइन, जस्तो यहाँहरू खट्नु भएको छ, स्वास्थ्यकर्मी खट्नु भएको छ, हस्पिटलहरू महत्त्वपूर्ण मुटु रोगकै अस्पतालहरू विभिन्न ठाउँमा बनिरहेका छन्। अब त्यसै गरी नर्सहरू होइन, अब ल्याब टेक्निसियनहरू, स्वास्थ्यकर्मीहरू सबै खटिरहनु भएको छ, तर पनि रोग त दिनानुदिन बढिरहेको अवस्था छ। त्यसो भएर अब यो मुटुजन्य समस्याहरू आउन नदिनका लागि एउटा व्यक्ति, घर परिवार, समाज, सरकार, सरोकारवाला कस कसले के के गर्यो भने हामी यसलाई कम गर्न, किनभने अब यो रोक्नु त सकिँदैन होला होइन, अब यसलाई कम कसरी गर्न सकिन्छ होला, अन्त्यमा केही?
इन्डिभिजुअल लेभल, पर्सनल लेभलमा व्यक्तिले गर्न सक्ने चिज भनेको रिस्क फ्याक्टर चाहिँ घटाउनु पर्यो। रिस्क फ्याक्टर के के भयो त भन्दा स्मोकिङ गर्नु भएन, अल्कोहल खानु भएन, ब्लड प्रेसर हाई छ भने औषधि खाएर कन्ट्रोल गर्नु पर्यो, रेगुलर चेकअप गर्नु पर्यो, सुगर कन्ट्रोल गर्नु पर्यो, सुगर हाई छ भने। त्यसपछि अलिकति फिजिकल एक्टिभिटी दिनमा आधा घन्टा आफूलाई दिनु पर्यो, आधादेखि एक घन्टा आफूलाई दिनु पर्यो। त्यसपछि थोरै योगा गर्न सकिन्छ, मेडिटेट गर्न सकिन्छ, अथवा आफ्नो वरिपरिको साथी कोहीसँग बसेर एकछिन स्वास्थ्यका कुराहरू गर्न सकिन्छ अथवा समाजका कुराहरू गर्न सकिन्छ। यसले गर्दा पनि तपाईँको तनाव कम हुन्छ, राति राम्रो निन्द्रा सुत्नु पर्यो र तनाव व्यवस्थापन गर्ने अरू टेक्निक गऱ्यो भने पर्सनल लेभलमा यसले कम गर्छ। यही कुरा तपाईँले गर्ने कुरा तपाईँको घरको बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बच्चाहरूसित त कुरा गर्नुभयो र हामीले घरको खाना यस्तो खाना खाउँ, यो चिज हामीले नखाउँ, यो मिठो हुन्छ तर खानुहुन्न, जङ्क फुडहरू नखाउँ, तारेर नखाउँ, हामी बोइल गरेर खाउँ, हाम्रो शरीर निरोगी छ भने हामीले यतिसम्म फ्याट खाउँ, एक चम्चासम्म चिलो खान सकिँदैछ, हामी धेरै एक्सर्साइज गर्न सक्छौँ, हाम्रो खानेकुरा प्रकृति अलिकति कार्बोहाइड्रेट फ्याट भएको खानेकुरा हामी बढाउन सक्छौँ भन्ने यी तपाईँले घरमा गर्न सक्नुहुन्छ। अथवा शनिबार तपाईँ वरिपरिको छिमेकी 2-4 जना 5-7 जना भेला हुनुहुन्छ भने त्यही लेभलमा पनि तपाईँ कुरा गर्न सक्नुहुन्छ। त्यो भनेको पर्सनल व्यक्तिले गर्न सक्ने चिज भयो।
हजुर।
त्यसपछि आएर अब डाक्टरले हामीले दिने भनेको हामीले यही सल्लाह दिने हो र बिरामी भएर आइहाल्नुभयो भने अनि तुरुन्त इमर्जेन्सी उपचार गर्ने र जाने बेलामा यही सल्लाह हामीले दिएर पठाउने हो डाक्टरको लेभलबाट। त्यसै समाजबाट अब जस्तो सरकारले हामीलाई दिएको कुरा, अब रेडियो, टेलिभिजन, अब तपाईँले यी सबै कुराहरू अहिले मसित सोधिराख्नु भएको छ, यो त हरेक मिडियामा एक दिनमा कति बाहिर आइराखेको हुन्छ होइन।
हजुर।
मान्छे चाहिँ अवेर चाहिँ यसले गराइराख्ने होइन, एउटा समाजको एकजना सानो मान्छेदेखि ठुलो मान्छेसम्म, सानो तब्कादेखि ठुलो तब्कासम्म मान्छेलाई अवेर गराइ नै राख्ने, यसले चाहिँ जनचेतना बढ्दै गएपछि यी कुराहरू इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ।
हजुर। हजुर।
यस्तै गरेर अब मेन भनेको हाम्रो सरकार, हाम्रो स्वास्थ्य मन्त्रालय पोलिसी बनाउने ठाउँमा पनि हाम्रो कस्तो भने खानेकुराको लेभलसम्म, अब रोग उपचार गर्नेदेखि खानेकुराको लेभलसम्म, त्यसपछि प्रिभेन्सन कसरी रोगबाट कम गर्ने हो भन्ने कुरादेखि र हाम्रा जनता अहिले जन्मेको, भर्खर जन्मेको बालक 20-30 वर्षमा उसलाई कस्तो खालको रोग लाग्न सक्छ यो वातावरणमा अबको हामीले हुर्कायौँ भनेर हामीले इम्पोज गर्न सक्नु पऱ्यो कि होइन।
हजुर।
अहिले हामीले वातावरण राम्रो बनाएको छौँ भने अब 20 वर्षमा हाम्रो समुदायलाई योसम्म रोग, यस्ता यस्ता रोग लाग्न सक्छन्, हामीले यति फिजिकल एक्टिभ गरेका छौँ, यस्तो खालको काम गरेका छन्, स्कुलमा यस्तो जान्छन्, बसमा हिँड्छन् भने अब 20 वर्षमा हाम्रो प्रक्षेपण गर्नु पऱ्यो कि यस्तो खालको मुटुको रोग यति लाग्न सक्ला, क्यान्सर यति लाग्न सक्ला, हाम्रो खानेकुरामा स्थिति यस्तो छ भने यस्तो हुनसक्छ भने अहिले प्रक्षेपण गरेर त्यसकै टार्गेटको अनुसार हामीले स्वास्थ्य कर्मीहरू निर्माण गर्नु पऱ्यो भविष्यको लागि।
हजुर। हजुर। हजुर।
र अहिले भने अहिले हाम्रो 3 करोड नेपाली जनताहरूलाई थोरै भए पनि ल है हामीलाई यस्तो यस्तो खालको रोग छ भनेर हामीसित स्वास्थ्य मन्त्रालय, हाम्रो सरकार, अब होइन, प्राइभेट हाउसहरूसँग त केही न केही डाटा त छ, यो डाटा लिएर त्यसपछि हामीले चाहिँ अहिले तुरुन्त ज्यान जोगाउनलाई गर्ने के र यिनीहरूलाई पनि केही रोग लागिसकेको छ भने उसलाई उपचार गर्ने के र रोग नलागेको पपुलेसन छ भने उसलाई प्रिभेन्सन, भोलि रोग लाग्न नदिने पर्ने उपायहरू के भनेर हामीले अब सरकार लागिरहेछ, स्वास्थ्य मन्त्रालयले गरिरहेछ, बिमाका कुराहरू आइरहेछन् होइन।
हजुर हजुर
अब इमर्जेन्सीमा अपरेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने सरकारले केही न केही राहत दिइ नै रहेछ, मुटुको लागि, किडनीको लागि, क्यान्सरको लागि फन्डहरू छ, केही हदसम्म गरेको छ।
हजुर हजुर
तर सरकारले मात्रै होइन, अब प्राइभेट कलेजहरूले, प्राइभेट हस्पिटलले पनि गर्नुभएको छ। तपाईँ जुम्लामा गएर यसो हेर्नुभयो भने तपाईँको डिटेल स्वास्थ्य सम्बन्धी तपाईँले 10 यस्तो यस्तो छ, अहिले ब्लड प्रेसर आइछ, औषधि खाइराख्नु भएको छ, सबै रिपोर्ट ठिक छ, जुम्ला गएर हेर्नु पनि सक्ने होइन।
हजुर
तपाईँ गएर भोलि काकडभिट्टामा जानुभयो केही भएर, यसो तपाईँको नाम र तपाईँको आइडी नम्बर भनौँ न, नागरिकता राख्नुहोस् अथवा एनआइडी नम्बर राखेर यसो हेर्ने बित्तिकै तपाईँको रिपोर्ट सबै आउने भएपछि त्यहाँ कोही मान्छेले डाक्टरले के छ त उहाँलाई यस्तो छाती दुखेर आउनुभएको थियो, पहिले के थियो भन्दा पहिले यति मात्रै रहेछ, अहिले दुखेर आउनुभयो भनेपछि उनले हिस्ट्री पनि सजिलो हुन्छ र कस्ट पनि कम भएर जान्छ होइन, कस्ट पनि कम भएर जाने भयो नि त।
हजुर हजुर हजुर
अब तपाईँ यहाँबाट बाहिर निस्किनु एक ठाउँमा डाक्टरलाई देखाउनुहुन्छ, एउटा रिपोर्ट लिनुहुन्छ, त्यो कागज लिनुहुन्छ, त्यसपछि तपाईँ घर जानुहुन्छ, घरमा बिर्सिनुहुन्छ, फेरि अर्को डाक्टरलाई देखाउन जानुहुन्छ, मैले रिपोर्ट त बिर्सिनु डाक्टर साहब।
हजुर
त्यो भएको हुनाले एकरूपता ल्याउनलाई पनि हामीले एउटा सिस्टमले डाटालाई कलेक्ट गर्ने, त्यसैले रिसर्च गर्न मिल्छ। हामीले रिसर्चलाई जति फन्ड गर्छौँ, एउटा स्वास्थ्य संस्था सानो हो, पिएचसीमा अथवा स्वास्थ्य चौकीमा हुने हाम्रो 5-7 जना कर्मचारीले त्यो ठाउँको मान्छेहरूको हरेक कुरा राम्रोसँग रेकर्ड गरिदिने। त्यस्तै गरेर प्रशासन, त्यहाँ हुने प्रशासनको मान्छेले रेकर्ड गरिदिने, यसको हाइट यति छ, यसको वेट यति छ, योलाई यो रोग लाग्छ, यो औषधि खाइरहेको छ भने डिटेल त्योमा राखिदियो भने त त्यसपछि यहाँ आएर हामीले एउटा कुनै मान्छेलाई ल छाती दुखेर इमर्जेन्सी लिएर आएछ र उसको इन्ट्री गरेर डाटा हेर्दा ल यो पहिला त यस्तो थियो स्वास्थ्य, अहिले अचानक यस्तो भयो भने केले रहेछ त भनेर हामीले थाहा पाउन सकिन्छ।
हजुर
र कालान्तरमा तपाईँले 10 वर्षसम्म यो डाटा हेर्नुभयो भने त हाम्रो पपुलेसन यस्तो खानेकुरा खाएको, यस्तो लाएको, यस्तो स्ट्रेस लिएको होइन, त्यसपछि आएर यस्तो समाजमा हुर्केको मान्छेलाई हजारौँजना छन् भने 10जनालाई यस्तो भयो, 20जनालाई यस्तो भयो, 20जनालाई यस्तो भयो, त्यहीँबाट तपाईँको रिसर्च पनि भयो।
हजुर
अब त्यहाँ स्वास्थ्यकर्मी छन्, अलिअलि सिक्ने मान्छे छन्, ब्लड प्रेसर, सुगर सानो सानो लोवर
लेभलको टेस्ट त्यही हुने भयो।
लेभलको टेस्ट र सिक्ने मान्छेले पनि सिकिहाल्यो र त्यो मान्छेलाई उपयुक्त ठाउँमा टाइमली रिफर गरेपछि रिफर गर्ने ठाउँमा पनि उनीहरूले पनि डिटेल सजिलोसित हेर्ने भयो र उपचार पनि राम्रो पाउने भयो।
हजुर
अब हामीसित खर्च छ, खर्च पनि भएको छ, तर अलिकति म्यानेजमेन्ट चाहिँ भनौँ न एकदम चुस्त दुस्त नहुँदाखेरि, एकरूपता नभएर र एउटा राम्रो सिस्टम नहुनाले या हामीसित त केही छैन कि जस्तो लाग्छ।
हजुर हजुर
तर मुटुको हिसाबले हेर्ने भने हामी यो 15-20 वर्षमा हामीले ठुलो फड्को मारिसकेको छौँ।
डाक्टर साहब, साह्रै महत्त्वपूर्ण संवाद भयो। यस्तो व्यस्तताका बीच पनि आफ्नो अमूल्य समय र विचार आम समुदायका लागि रेडियो नेपाल मार्फत प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद डाक्टर साहब।
हस्, समय दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।